ज्ञापन पत्र बुझाउनको लागि पनि जाँदैछौँ। यहाँ ओके, हाम्रो र्याली नगरपालिकातर्फ अगाडि बढिसकेको छ। Autism and humanity, every life has value.
अटिजमको बारेमा सचेतना फैलाउने हिसाबले चाहिँ आज अप्रेल 2 मा चाहिँ हामीले अटिजम सचेतना दिवस मनाउने गरेका छौँ।
हजुर।
विगत 3 वर्षदेखि यो अटिस्टिकको बच्चाहरूलाई हामीले एउटा रिसोर्स सेन्टरको रूपमा कार्यक्रम चलाइरहेका छौँ।
हजुर। हजुर।
अहिले हामीसँग 32 जना विद्यार्थीहरू हुनुहुन्छ होइन।
हजुर, हजुर। विशेष ज्ञापन पत्र नगरपालिकालाई बुझाउन र नगरपालिकाबाट यो विद्यार्थीहरूलाई विशेष निगरानी होस्, सहयोग होस् भन्ने उद्देश्यले विद्यार्थीहरू।
अब हाम्रो नगरपालिकाको तर्फबाट पनि यो अटिजमको पाठशालालाई अझै मजबुत बनाउने, यसलाई निरन्तरता दिने काम पनि नगरपालिका पछि पर्दैन भन्ने कुरा पनि म यहाँहरूलाई विश्वास पनि गर्न चाहन्छु।
यार, कता हिँड्नुभयो? ओ नो, मोबाइल हेर्नु हुँदैन नि त।
यहाँ स्कुलमा ल्याएपछि म्याडमहरू लगायत सम्पूर्ण एकदम सिकाइहरू धेरै भइरहेको छ। अनि त्योमाथि परिवर्तनहरू धेरै आइरहेको छ बच्चा।
हजुर। हजुर।
अनि बस्ने पनि एकदम भइरहेछन् होइन, चकचक गर्न पनि पाएको छैन कामले गर्दाखेरि।
हजुर।
एकदम राम्रो छ सर।
ए ल, धन्यवाद। खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु।
ल ल, हाम्रो शान्ति नमुना माध्यमिक विद्यालयको अटिजम सिकाइ पाठशाला अन्तर्गत आज विश्व अटिजम सचेतना दिवस 19औं विश्व सचेतना दिवस रहेको कारणले हामीहरू विशेष र्याली अनि नगरपालिकामा ज्ञापन पत्र बुझाउनको लागि पनि जाँदैछौँ। यहाँ विद्यालयमा अटिजमको विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ, उहाँहरू लक्षित यो कार्यक्रम चाहिँ रहेको छ। हाम्रो र्यालीको थिम रहेको छ Autism and humanity, every life has value. Okay, ल हस्।
सबै अभिभावक हो, जसमध्ये सतीश रुपाखेती डाक्टर साहब पनि अभिभावक हाम्रो स्त्री रोग विशेषज्ञ हो।
ए हजुर हजुर।
ल आउनु, यसलाई अलिकति खोलौँ न है।
ओके, हाम्रो र्याली नगरपालिकातर्फ अगाडि बढिसकेको छ। Autism and humanity, every life has value. विद्यार्थीहरू खुसी देखिनु भएको छ। ल, यहाँ अभिभावक हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, विद्यालय भाइस प्रिन्सिपल दिपेन्द्र शाक्य सर हुनुहुन्छ। हामी नगरपालिकामा यसको विशेष रेखदेख केयरको लागि ज्ञापन पत्र बुझाउन अगाडि बढिरहेका छौँ।
हामीसँग कतिजना विद्यार्थी हुनुहुन्छ? 32जना हुनुहुन्छ होइन। ल, दिनभरि अभिभावक पनि रहनुहुन्छ होइन।
सर, यो र्यालीको बारेमा यसो आफ्नो परिचय खुलाएर केही भनिदिनु न।
म डाक्टर सतीश रुपाखेती, पेसाले स्त्री तथा प्रसुति रोग विशेषज्ञ अनि साथसाथै अटिजम केयर सोसाइटी लुम्बिनीको संस्थापक अध्यक्ष हुँ।
हजुर।
यो अटिजमको विषयमा समाजमा अब व्याप्त गलत धारणाहरूलाई हामीले क्लेरिफाई गर्ने र अटिजमको बारेमा सचेतना फैलाउने हिसाबले चाहिँ आज अप्रेल 2 मा चाहिँ हामीले अटिजम सचेतना दिवस मनाउने गरेका छौँ।
हजुर। हजुर। हजुर।
विगत 7-8 वर्षदेखि हामीले यो सचेतना दिवस चाहिँ विभिन्न कार्यक्रम आयोजना गरी मनाउँदै गरेका छौँ।
हजुर।
त्यही क्रममा आज हामी अटिजम सिकाइ पाठशालाबाट नगरपालिका ज्ञापन पत्र दिन गइरहेका छौँ।
ओके, हाम्रो आज ज्ञापन पत्रमा उल्लेखित कुराहरू के के होला सर सरस्वती?
ज्ञापन पत्रमा उल्लेखित कुराहरूमा पालिका स्थानीय निकायहरूले अटिजम प्रभावित बालबालिकाहरूको लागि उपलब्ध गराउने सेवा सुविधाहरूको विषयमा मागहरू राखिएको छ।
हजुर। हजुर।
र अटिजमको बालबालिकाहरूलाई कुनै पनि स्कुलले भर्ना नलिने हुँदा कुनै स्कुलहरूमा चाहिँ अटिजमको छुट्टै एउटा विभाग हरेक स्कुलमा, सरकारी स्कुलमा गर्न सकिन्छ कि भन्ने त्यो एउटा चाहिँ माग जस्तो हामीले प्रस्तुत गरेका छौँ।
धन्यवाद सर। हाम्रो विद्यालय भाइस प्रिन्सिपल दिपेन्द्र शाक्य सर हुनुहुन्छ। शाक्य सर, आजको यो कार्यक्रमको बारेमा केही?
सर, यो हाम्रो विद्यालय सार्वजनिक विद्यालयले एउटा इनिसिएसन लिएका छौँ, जस अन्तर्गत विशेष क्षमता भएका विद्यार्थीहरू हरेकलाई हामीले समेट्ने पाटोमा विगत 3 वर्षदेखि यो अटिस्टिक बच्चाहरूलाई हामीले एउटा रिसोर्स सेन्टरको रूपमा कार्यक्रम चलाइरहेका छौँ। अहिले हामीसँग 32 जना विद्यार्थीहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
र यी नानी बाबुहरूलाई हामीले दिनभरि नै यो व्यवहारिक कुराहरू सिकाउने नै हो, जस अन्तर्गत अभिभावकको पनि सहयोग रहेको छ।
हजुर। हजुर।
र आज यो विश्व सचेतना दिवस अटिजम त्यसैको उपलक्ष्यमा हामी एउटा सचेतना र्याली लिएर हामी नगरपालिका जाँदैछौँ र विशेष गरेर हामी यो स्थानीय सरकारले पनि जिम्मेवारी उठाइदिनु पर्यो भन्ने हाम्रो मान्यता हो।
हजुर।
हामी सार्वजनिक विद्यालय तर हाम्रै पहलमा हामीले नानी बाबुहरूको लागि सिकाइ केन्द्र स्थापना गरेका छौँ।
हजुर।
अब प्रदेशबाट त अलिअलि सहयोग भइरहेको छ, तर पनि आवश्यकताहरू अलिक बढी नै छ।
हजुर।
धेरै टाढा टाढाबाट अभिभावकहरू आउनुहुन्छ, यातायातको हामीलाई अलिकति गाह्रो भइरहेको छ।
हजुर।
पोहोर पनि हामीले ज्ञापन पत्रमा चाहिँ एउटा साधन उपलब्ध गराइदिनु पर्यो भन्ने कुरा भएको थियो, त्यति सुनवाई भएन।
हजुर।
अब अहिले चाहिँ हामी पुनः यही कुराहरूलाई नै, विशेष मुद्दा आवश्यकतालाई नै हामी मागको रूपमा लिएर गइरहेका छौँ। आशा गरौँ स्थानीय सरकारले यो क्षेत्रमा पनि ध्यान पुर्याउनुहुन्छ होला।
Okay, thank you sir.
धन्यवाद।
टेम्प्लेट्सहरू लिएर विद्यार्थीहरू हिँड्नुभएको छ। अटिजम एउटा फरक क्षमता हो, अटिजम रोग होइन, अवस्था हो जस्ता उत्कृष्ट कोटेसनहरू सहितका प्याम्पलेट्सहरू हामी देख्न सक्छौँ। हामी नगरपालिका आइसकेका छौँ। 19औँ विश्व अटिजम सचेतना दिवसको अवसरमा विशेष ज्ञापन पत्र नगरपालिकालाई बुझाउन र नगरपालिकाबाट यो विद्यार्थीहरूलाई विशेष निगरानी होस्, सहयोग होस् भन्ने उद्देश्यले विद्यार्थीहरू र्याली सहित आउनुभएको छ। 32 जना विद्यार्थी अहिले शान्ति नमुनामा अटिजम सिकाइ पाठशालामा हुनुहुन्छ। अभिभावकहरू रेगुलर विद्यार्थीहरूको शिक्षकहरूको साथमा रहेर विद्यार्थी रेखदेखमा आउनुहुन्छ। विशेष ध्यान दिनुपर्ने बच्चाहरू हुनुहुन्छ उहाँहरू। ओके ल।
मेन बसको डिमान्ड राखेको।
उपप्रमुखज्यू, हाम्रो अभिभावक एवं डाक्टर सतीश सर लगायत अन्य अभिभावकज्यूहरू र विद्यार्थी नानी बाबुहरू शिक्षक कर्मचारी साथीहरू, आज 19औँ विश्व अटिजम सचेतना दिवस अप्रेल 2 दोस्रो तारिकमा हामी मनाउँदै गर्दै क्रममा चाहिँ सानो एउटा र्याली हामीले आयोजना गरेको र स्थानीय सरकार हाम्रो अभिभावक हुनुहुन्छ, त्यो हिसाबले पनि सुरुमा चाहिँ यतैबाट अभिभावकहरूबाट आशीर्वाद लिएर यो कार्यक्रमलाई अगाडि बढाउँ भनेर हामीहरू उपस्थित यहाँ भएको छ। र यसै क्रममा म विशेष गरेर यो अटिजमको बारेमा सानो भनाइहरू यसमा भएका आइडिया डक्टर साहब आफै हुनुहुन्छ, राखिदिनु विनम्र अनुरोध।
धन्यवाद। सम्बोधनका क्रममा श्री तिलोत्तमाका मेयरज्यू, उपप्रमुखज्यू र उपस्थित सबलाई मेरो नमस्कार। यो अटिजम सम्बन्धी सचेतनाको कार्यक्रम हामीले यो रूपन्देही क्षेत्रमा लागू गर्न थालेको चाहिँ 5 वर्ष, 5देखि 7 वर्ष जति भयो।
अब सुरुवातमा हामीलाई धेरै नै दुःख भएको थियो, हामी सङ्गठित हुन पनि गाह्रो भएको थियो। तर पछि हामी 25-30 जना अभिभावकहरू मिलेर अटिजम केयर सोसाइटी लुम्बिनी स्थापना गऱ्यौँ र यस क्रममा हामीले एउटा स्कुलको अपरिहार्यता महसुस गरेर शान्ति नमुनासँग कोअर्डिनेसन गरेर अटिजम सिकाइ पाठशाला स्थापना गर्न सफल भएका थियौँ। र आजको अवस्थामा अटिजम सिकाइ पाठशालामा 25 जना भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। त्यो हिसाबले चाहिँ यसलाई हामीले आफ्नो सफलता नै मान्नुपर्छ। तर विगतमा धेरै आरोह अवरोहहरू पार गर्दै हामी अहिले यो अवस्थामा आइपुगेका छौँ र स्थानीय निकाय एउटा अभिभावक सरह हुने भएको हुनाले हामीले हरेक अटिजमका कार्यक्रमहरूमा मेयर साहब, उपमेयर साहबहरूलाई सम्झिने गरेका छौँ। यसै क्रममा आज अटिजम सचेतना दिवस अप्रेल 2 लाई हामीले जहिले पनि अटिजम सचेतना दिवसको रूपमा मनाउने गरेका छौँ। यस क्रममा हामी ज्ञापन पत्र लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आशा छ स्थानीय निकायबाट हुने आवश्यक पहलहरू तपाईँहरूले गर्नु नै हुनेछ। तपाईँहरूको पनि आफ्ना केही अप्ठ्याराहरू होलान्, तर हामीले जहिले पनि तपाईँहरूबाट अभिभावकीय भूमिकाको अपेक्षा राखेका हुन्छौँ। धन्यवाद।
नमस्कार, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, विगत 3 वर्षदेखि शान्ति नमुनाले एउटा सिकाइ केन्द्रको रूपमा विशेष क्षमता भएका विद्यार्थीहरूको लागि स्रोत कक्षा सञ्चालन गर्दै आइरहेको छ। अब यस अन्तर्गत हामीसँग डिसेबल नानी बाबुहरू पनि छन्, डेथ ब्लाइन्ड पनि छ, बौद्धिक अपाङ्गताको लागि पनि छ सिकाइ केन्द्र। सँगसँगै 3 वर्ष अगाडि हामीले अटिजमको लागि सिकाइ पाठशाला सञ्चालन गऱ्यौँ र अहिले हामीसँग 32 जना विद्यार्थीहरू हुनुहुन्छ। त्यही अनुसार अनि रिसोर्स पर्सनहरू पनि 4 जना हुनुहुन्छ र सम्पूर्ण अभिभावकजीहरूको पनि त्यहाँ मेहनत लगायत छ। जसले गर्दाखेरि केही हदसम्म नानी बाबुहरूलाई हामी असल सिकाइ गर्न सफल भएका छौँ। तर अब यसलाई अगाडि स्मुथली रन गर्नको लागि केही अलिकति अप्ठ्याराहरू पनि छन्। त्यो चाहिँ अब हजुरहरू हाम्रो गार्जेनहरू भएको हिसाबले हामीले राख्नु नै पर्ने हुन्छ। दूरीको हिसाबले गार्जेनहरू धेरै टाढा टाढाबाट आउनु भएको छ, दक्षिण एरिया टाढा टाढाको अन्य संस्थाहरूमा छ। यो हिसाबले चाहिँ विद्यालयभित्र पनि यो कार्यक्रम गरेका छौँ। त्यो हिसाबले चाहिँ यदि पालिकाबाट एउटा यातायातको सुविधा विशेष गरेर उहाँ गार्जेनहरूको लागि धेरै गाह्रो भइरहेको छ आते जाते गर्नको लागि एउटा यातायात साधनको सुविधा हाम्रो स्थानीय सरकारले दिने भयो भने धेरै सहज हुन्थ्यो र हाम्रो मनोबल पनि बढ्ने थियो, हामी यो कामलाई अगाडि बढाउने थियौँ। त्यसै क्रममा अब हामी एउटा सानो ज्ञापन पत्र लिएर आएका छौँ। मेयर साहबलाई हामी हस्तान्तरण गर्दैछौँ। म्याम आउनु, उहाँ चाहिँ हाम्रो स्रोत व्यक्ति हुनुहुन्छ, उहाँको आफै तयार गर्नुभएको रहेछ। र म आदरणीय
कार्यक्रम सञ्चालक शान्ति नमुना माध्यमिक विद्यालयका सहायक प्राचार्य शैक्षिक व्यक्तित्व आदरणीय आज तिलोत्तमा नगरपालिकाको कार्यालयमा विश्व अटिजम सचेतना दिवसका अवसरमा ज्ञापन पत्र बुझाउने कार्यक्रममा यसै संस्थाका अध्यक्ष डाक्टर आदरणीय सतीश कुमार रुपाखेती, यो कार्यक्रममा अध्यक्षता गर्नुभएका तिलोत्तमा नगरपालिकाका शिक्षिका, अटिजमका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, सञ्चालक, पत्रकार म सबैलाई तिलोत्तमा नगरपालिकामा हार्दिक स्वागत र सम्मान पनि गर्न चाहन्छु। र आज यो 19औँ अटिजम सचेतना दिवसको म को लागि शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर यो अटिजमको बारेमा सबैभन्दा पहिला त जानकारी आफूले पनि लिने र जानकारी अरूलाई पनि दिने गर्न सक्यो भने ज्यादै चाहिँ उपयुक्त हुन सक्छ, सार्थक हुन सक्छ। त्यसले गर्दा अब अटिजमको दिन बढ्दो सङ्ख्या पनि बढिरहेको छ। त्यसले गर्दा यसलाई न्यूनीकरण कसरी गर्न सक्छ, सरकार त्यसमा लाग्नुपर्छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, हाम्रो अभिभावकहरूले, अरू अभिभावकहरूले पनि यसलाई अझै कसरी सहयोग गर्न सकिन्छ, यसलाई कसरी मेरो छैन, त्यसले गर्दा अटिजमका जुन सिकाइ केन्द्रहरू छ, पाठशालाहरू छ, त्यसलाई हामीले कसरी सहयोग गर्न सकिन्छ नगरपालिकाले त्यसमा हाम्रो लाग्ने पनि छौँ भन्ने कुरो म राख्न चाहन्छु। म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दिवसको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। अब हाम्रो नगरपालिकाको तर्फबाट अटिजमको पाठशालालाई अझै मजबुत निरन्तरता दिने काममा नगरपालिका पछि पर्दैन भन्ने कुरा पनि म यहाँलाई विश्वास दिन चाहन्छु। यही कुरा चाहन्छु। सबैलाई स्वागत गर्दै विचार गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
अब हामी यो र्याली
म तपाईँलाई फलोअप गर्छु।
ल, हाम्रो अटिजम बच्चाको हाम्रो अभिभावक यहाँ हुनुहुन्छ। मैले उहाँलाई यो विद्यार्थीलाई शान्ति नमुनाको जुन अटिजम सिकाइ पाठशाला छ त्यसमा ल्याइसकेपछि तपाईँको बच्चामा केही परिवर्तन केही छ म्याम?
विशेष गरी सबैजनालाई धन्यवाद हैन।
हजुर।
यहाँ शान्ति नमुना स्कुलमा ल्याएदेखि धेरै परिवर्तन भएको छ, किनकि हामी धेरै नै पीडित थियौँ कि।
हजुर।
जस्तै हामीको छोराछोरीको लागि हामी भौतारिरहेको थियौँ कि कहाँ गएर यस्तो बच्चालाई यस्तोसम्म राख्ने होला, घर राखेर पनि सम्भव छैन होइन सर, कहाँ होला भनेर पहाडदेखि पनि यहीँ खोज्दै आएपछि यहाँ आएपछि ठ्याक्क अब यहीँ जुरेको यहीँ स्कुलमा देखेपछि यहीँ शान्ति नमुनामा खुलेपछि हामी एकदमै खुसी छौँ सर।
हजुर। हजुर हजुर। हजुर। हजुर।
घर दिउँसभरि बच्चालाई राख्दा एकदम दुःख दिन्छ है, अब अरू जस्तो छैन होइन, धेरै कुराहरू बुझ्दैन अनि नबुझेको कारणले उसलाई राख्न दुःख हुन्छ सर दिउँसभरि।
हजुर। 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 हजुर।
यहाँ स्कुलमा ल्याएपछि म्याडमहरू लगायत सम्पूर्ण एकदम सिकाइहरू धेरै भइरहेको छ अनि त्यहीमाथि परिवर्तनहरू धेरै आइरहेको छ बच्चा अनि बस्ने पनि एकदम भइरहेछन् होइन, चकचक गर्न पनि पाएको छैन कामले गर्दाखेरि एकदम राम्रो छ सर।
हजुर। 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 ए ल, धन्यवाद। खुसी हुनुहुन्छ?
हजुर एकदम खुसी छु।
ल हस्।
भएको
होइन सर, 3 वर्षदेखि हो।
त्योभन्दा अगाडि मोबाइल अलिक बढी नै हेर्थेँ।
नाइ, मोबाइल पनि हेर्ने थिएन, त्यसलाई चाहिँ अब टाउको सिजर, बिचमा सिजर आयो, सिजर आइसकेपछि चाहिँ ऊ चाहिँ त्यो भएर चाहिँ अहिले धेरै राम्रो छ सर।
ए त्यो तङ्ग्रिएलै भयो। तर अहिले चाहिँ त धेरै कन्ट्रोल छ नि होइन उसको चञ्चलता?
ऊ आउँदाखेरि हिँड्न नसक्ने, उब्री पर्ने यस्तो थियो, अहिले चाहिँ ऊ एकदम टाठो भइराखेको।
हो,
अनि स्कुल जाम जस्तो रेगुलर आइसकेपछि स्कुल जाम भन्ने होइन, विद्यालय जाउँ, घर बस्ने, अब उसलाई पनि त अब हिँडिराख्ने बानी लाग्यो नि त, त्यही भएर जाउँ।
ए विद्यालय जाउँ भन्छ। अनि वस्तुहरू उसले पहिचान गर्छ, यो स्याउ यो भन्ने कुरो सबै सक्यो जाने होइन, सिक्यो है।
हजुर त्यो सबै, हजुर हजुर सबै सिकिसक्यो।
यहाँ आएपछि सुधार धेरै राम्रो भयो।
हजुर हजुर धेरै राम्रो भयो।
ल ठिक छ, ठिक छ, धेरै राम्रो, धन्यवाद। तपाईँहरूको पनि छ नि त फेरि यसमा होइन, साथीहरूले पनि गरिराख्नु भएको छ, हजुरहरूले पनि समय दिनुभयो, धेरै राम्रो।
हजुर हजुर विशेष गरी त यी शान्ति नमुना स्कुललाई अनि हाम्रो यो अटिजम परिवारलाई अनि सबैजनालाई विशेष धन्यवाद दिनु पऱ्यो, किनकि हामी जाने ठाउँ भनेकै यही मात्रै भयो कि।
हो ल, thank you, thank you. ल अब
आजको र्याली
के गर्ने त डाक्टर साहब?
शङ्करपुर चोकसम्म जाने त भन्छन्,
चलिरहेको छ। सक्नुहुन्छ, विद्यार्थीलाई गाह्रो त हुँदैन?
जनताको डिमान्ड सम्बोधन गरौँ न।
ओके, नगरपालिका ज्ञापन पत्र बुझाइसकेपछि र्यालीलाई पूर्णता दिन हामीहरू तिलोत्तमा नगरपालिका जाने कार्यालय जाने बाटो हुँदै अब शङ्करपुर चोकसम्म पुग्ने प्लान यहाँ छ। घाम छ अत्यधिक। ल धेरै राम्रो। कता हिँड्नुभयो? नमस्कार, कता हिँड्नुभयो? ओ नो, मोबाइल हेर्नु हुँदैन नि त। ल ल, नमस्ते म्याडम, कहाँ हिँड्नुभयो हजुर? ल बाई। ओके, बच्चाहरूको यो फरक फरक किसिमको एक्टिभिटीहरू हुन्छ उहाँको। कसैलाई मोबाइल देख्नु हुँदैन, कसैलाई के गर्नु हुँदैन, सम्हाल्न एकदमै गाह्रो छ। विद्यालयले दिएको यो सिकाइ पाठशाला जुन छ खोलेको, यसले चाहिँ धेरै फरक पारेको भन्ने कुरा चाहिँ गार्जेनले व्यक्त गर्नुभएको छ। नगरपालिकालाई यसको सहजीकरणको लागि विशेष ध्यान आकर्षण पनि भइसकेको छ।
भिडियो हेर्नुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो शान्ति नमुनाको यो किसिमको बालबालिका लागि सानो पहल हो। यो किसिमको बालबालिकाहरू बढ्दो सङ्ख्यामा पछिल्लो समय देखिएको कारणले गर्दा यसलाई विशेष अलिकति यसको सिकाइ पाठशालाहरू अलि धेरै गराउनु पर्यो, विद्यालयहरूसँग कनेक्ट गराउनु पर्यो भन्ने ज्ञापन पत्र आज बुझाएको पनि म जानकारी गराउन चाहन्छु। यति भन्दै यो भिडियोलाई बन्द गर्न चाहन्छु। धन्यवाद।